मलाई त सबैभन्दा पीडा त मेरो बच्चाले आफ्नो हातले खाँदैन थियो कि मैले खुवाइदिन्थेँ।
हजुर।
मेरो बच्चाले आफैले खान सक्यो होला कि नै, खायो होला कि नै, पेट भर्यो होला कि नै भन्ने मलाई एकदमै टेन्सन लाग्थ्यो। अनि त्यसपछि चाहिँ अनि मलाई सबैभन्दा पीडा चाहिँ त्यही हो नि कि उसले खायो कि खाएन, अनि एक दुई दिन फोन आएन भने पनि केही नराम्रो खबर सुन्नुपर्ने हो कि, जान पनि सकिँदैन है। अनि एकदमै पीडा हुने रहेछ कि त्यतिखेरको क्षणमा चाहिँ। एउटा नारीले विदेशमा गएर पैसा कमाउन कति दुःख हुन्छ, बालबच्चा सबैभन्दा गाह्रो भनेको उसलाई बच्चा छोड्दाको पीडा हुन्छ कि होइन।
हजुर, हो नि। एकदम, एकदम।
जति हामीले खाएर लगाएर हिँडिरहेछौँ नि, त्यसमा पनि बच्चाको अभाव खट्किन्छ कि हामीले प्रत्येक गाँसमा बच्चा सम्झिन्छौँ होइन।
हो नि। अँ।
त्यसरी कमाएको राम्रो त हजुरलाई हुँदैन।
कति जति खाइदिए?
40-50 हजार जति खानुभयो।
40-50 हजार जति खाइदिए।
हजुर हजुर। परिवारले त अब बच्चासँगै बस्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर।
अनि अब मेरो चाहिँ अब सबै कुरा हेर्दा, बच्चाको भविष्य हेर्दा, आफ्नो भविष्य हेर्दा सबै अन्धकार छ नि त। त्यो अन्धकारलाई चाहिँ उज्यालोतर्फ लैजाने एउटा मात्रै माध्यम, एउटा मात्रै साधन भनेको पैसा रहेछ कि। पैसा छैन भने हामी अन्धकारमा हुन्छौँ नि त।
एकदम, एकदम। हजुर।
अरूले माया गरेर मात्रै हुँदैन, चाहिने त पैसा हो, अगाडि सार्नुपर्छ।
एकदम, एकदम।
त्यो हिसाबले मैले नगरेसम्म हुँदैन भन्ने हिसाबले चाहिँ म परदेश सिकेको। घरबाट हिँड्दा भन्दा एयरपोर्टमा पुगिसके पछाडि अथाह पीडा हुन्छ। अनि अझै पीडा त मलाई कहाँनिर भयो भने मेरो मुटु नै अब चुटेर लग्यो, मेरो मुटु नै छोडेर जाँदैछु भन्ने चाहिँ जब प्लेन चल्न लाग्यो त्यसपछि चाहिँ म कन्ट्रोल हुनै सकेन कि।
अँ, हजुर, हजुर।
अब यस्तो हो कि मेरो एक्लो मात्रै ज्यान हुन्थ्यो भने म गीत सङ्गीतमा गर्न सक्थेँ होइन।
हजुर, हजुर।
अझै पनि दोहोरी साँझमा काम गरेर सामान्य अब आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
हजुर, हजुर।
तर बढ्दै गरेको आफू जत्रै भएको सन्तानलाई भोलि राम्रो पढाउनु पर्यो होइन, अनि आफूलाई ठुलो रोग लाग्यो, भव्य दबाई आइपर्यो भने त मसँग त केही हुँदैन नि होइन र।
हजुर। अँ, त्यो पनि हो। हो।
अनि आफू अलिकति बलियो नहुँदासम्म मलाई त कसैले पनि विश्वास गर्दैन होइन।
हो नि।
त्यो हिसाबले चाहिँ मैले गर्न सकिनँ, म असफल भएँ भनेर छोडे होइन।
हजुर।
यदि त्यो छोड्थेँ भने त म परदेशमा गएर म कामै गर्न आएको भनेर फेरि यसलाई त्याग्न सक्थेँ नि त।
अँ। त्यही त।
माया त छ नि कतै कतै होइन, माया छ।
हो नि, हो नि, हो नि।
त्यो माया, सङ्गीतको मायालाई र सङ्गीतलाई बिर्सिन नसकेर अब हाम्रो देशमा खुला दिशा मुक्त क्षेत्र घोषणा भनेको छ, घरमा टोयलेटै छैन, त्यस्तो पनि छ नि होइन।
एकदम, एकदम। हो नि, हो नि, हो नि। एकदम।
काठमाडौँ भनेको छ, यस्तो काठमाडौँ गर्छु भनेर बालेन आएको छ, दुनियाँले बिचरा उसलाई हतकडी लगाएर हेर्नु त, त्यस्तो छ नि त।
अँ। हेर्नु त। त्यही त नि।
तर त्यहाँ कसैले रोक्न छेक्न सक्दैन कि। हामी आज सुत्दाखेरि एउटा हुन्छ, भोलि बिहान उठ्दाखेरि एउटा हुन्छ कि त्यहाँ।
त्यही त नि।
अनि एक हप्तामा तपाईँले कायापलट देख्नुहुन्छ कि।
एक
अब स्वतन्त्र रूपमा उठेको सबैभन्दा मनपर्ने चाहिँ युवा, मैले केही गर्न सक्छु, मैले केही गर्नुपर्छ भन्ने चाहिँ बौद्धिकताले पनि अति भरिपूर्ण क्षमता भएको, बुद्धिमान, हरेक कुराले अब्बल चाहिँ बालेन, यत्रो काठमाडौँ राजधानी भएको होइन, देशैभरिको राजधानीबाट जित्नु र उहाँले गर्नु धेरै ठुलो कुरा हो।
एकदम, एकदम, एकदम। अँ, हो नि। एकदम।
तर उहाँले लगाएका प्रतिबन्धले गर्दाखेरि चाहिँ हामीले भोगिरहेछौँ नि।
अँ, एकदम, एकदम।
बाहिरको धुलो धुवाँ हेर्नुहोस् त, यदि उहाँले गर्न दिएको भए यो काठमाडौँ पनि दुबईभन्दा कम हुन्थेन, अमेरिकाभन्दा दुबई राम्रो कम हुन्थेन के।
एकदम। निडर।
कसैलाई मन नदिनु जानेर छोडी जान्छन्, वचनले हानेर डाली फुलको हजार चोट नदेऊ न एउटै फुलको, हजार चोट नदेऊ न एउटै फुलको।
हेलो, नमस्ते।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? यात्रा कस्तो भयो?
यात्रा रमाइलो भयो।
नेपालगञ्जदेखि काठमाडौँसम्म?
हजुर,
अनि काठमाडौँबाट पनि कहाँ जाँदै हुनुहुन्छ?
दुबई।
दुबई जाँदै हुनुहुन्छ।
हजुर, छुट्टीमा।
छुट्टीमा आउनुभएको? कति दिनको बसाइ भयो?
एक महिनाको बसाइ भयो नेपालमा।
आज काठमाडौँ आउनुभएको?
हजुर।
भरे फ्लाइट?
साँझ रातिको फ्लाइट छ।
ए, अनि विदेश जानै पर्ने त्यस्तो केही बाध्यता कि रहरले जानुभयो कि?
परदेश हिँड्नु त बाध्यता नै हुन्छ। रहरले त सायद को नै परदेश जान्छ र होइन?
हजुर।
हजुर, बाध्यता नै हो भनौँ।
अनि हजुर त यति मिठो गीत गाउने, राम्रो गाउने मान्छे, अनि नेपालमा भविष्य देख्नु भएन गीत सङ्गीतमा?
नै मैले देखिनँ। मैले चाहिँ परदेशमै गएर 2-4 वर्ष दुःख गरेर पछि नेपाल फर्केर केही गरेला भन्ने आशले चाहिँ हिँडेँ, तर नेपालमै चाहिँ कलाकारिता क्षेत्रमा भविष्य देखिनँ।
हजुर। अनि हजुर जस्ता धेरै कलाकारहरू त धेरै सफल भएको पनि हुनुहुन्छ नि त।
यो सफल हुनुमा पनि सपोर्ट गर्नेको हात हुन्छ नि त।
हजुर हजुर।
सपोर्ट गर्ने मान्छे भएन भने गाह्रो हुन्छ नि त यो क्षेत्रमा।
हजुर चाहिँ विवाहित, एउटा बाबु पनि हुनुहुन्छ।
हजुर। हजुर हजुर।
अनि हजुरको एउटा बाबु हुनुहुन्छ
हजुर, एउटा बाबु छन्।
भनेपछि त्यो बाबु चाहिँ कोसँग छन् अहिले?
बाबु घरमै हुनुहुन्छ, उसको हजुरबुवा हजुरआमासँग।
ए, भिनाजुको विषयमा त खोल्न चाहनु भएन के अरे है?
हजुर, अहिले नबोलाउँ।
ठिक छ। होइन, केही कुराहरू हुन्छ जुन अरूलाई भन्नै मन लाग्दैन, सक्दा पनि सकिन्न के कुनै कुनै कुराहरू होइन?
हजुर। ओहो हो, एकदमै एकदमै।
हजुरको पनि त्यस्तै होला सायद।
म यो खोल्न चाहेन। हजुर।
ठिक छ। अनि हजुर कलाकार पनि हो नि होइन?
हजुर।
धेरै राम्रो राम्रो गीतहरू देखेको छु हजुरको, अनि मिठो स्वर।
हजुर हजुर। हजुर।
मैले त्यो धेरै हजुरको विषयमा चाहिँ धेरै सर्च गरेर नै यहाँसम्म निम्तो गरेको थिएँ। हजुर सहर्ष स्वीकारेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
एउटा मिठो गीत सुनौँ न त है।
हस्, हुन्छ।
हुन्छ
मेरो सबैभन्दा पहिलो एल्बमको गीत गाउँछु है मैले।
हुन्छ हुन्छ।
तिमीलाई मेरो माया छैन र, हान्छु फोन उठाउनौ कहिले नि, सम्झनाले सताउँदैन र।
आहा,
यो गीत हो।
साह्रै मिठो छ क्या हजुरको स्वर, एकदम मोहनी मन्त्र भन्छन् नि त्यस्तो भयो जस्तो के।
हजुर हजुर। त्यस्तो आफूलाई त खास लाग्दैन, तपाईँले राम्रो मानिदिनु भयो, धन्यवाद।
होइन, अरू आफ्नो चिज भनेको अरूले निहाल्ने हो अरे के, आफूले आफैलाई कहिले पनि जज गर्न सकिँदैन।
हो हो, एकदमै एकदमै। हजुर हजुर।
आफ्नो आफ्नो त हरेक चिज राम्रो लाग्छ नि आफूलाई, होइन र?
एकदमै एकदमै एकदमै।
अरूले हेर्दाखेरि पनि राम्रो देखियो भने त्यो साँच्चीकै राम्रो हो।
हो हो।
हजुर चाहिँ मलाई मान्छे पनि एकदम राम्रो लाग्छ, अनि सोची सोची अनि क्युट लाग्छ के।
र र thank you.
कति वर्ष हुनुभयो हजुर?
म अब उमेर नबताउँ भन्ने हुन्छ है, उमेर भन्दाखेरि अब 35को हाराहारी।
केही हुन्न, 35को हाराहारीमा लगभग।
हजुर, उकालो लागेको पनि छैन, चढ्ने क्रममै छु।
ए, अनि दुबईमा बस्नुहुन्छ। दुबईमा गएको चाहिँ कति भयो हजुर?
म 3 वर्ष हुन्छ अब।
3 वर्ष भयो है।
हजुर।
अनि भनिन्छ नि अब नेपाली चेलीहरूलाई चाहिँ विदेशमा अलिकति कठिन हुन्छ काम गर्न, अनि कति दलालहरूले लगेर नराम्रो काम लगाउने अनि धेरै दुःख दिने त्यस्तो घटनाहरू पनि बाहिरिरहेको छ नि त।
हो हो, एकदमै। हजुर।
अनि बलात्कार गरेर कति चेलीहरू त अब दिदीबहिनीहरू त गर्भवती भएर नेपाल फर्किनु भएको छ।
हजुर।
हजुरलाई कस्तो छ?
मैले चाहिँ त्यस्तो केही पनि दुःख पाएन। मैले चाहिँ त्यो काम नपाइएर हाम्रै नेपाली दाजुभाइहरूले ठगेको चाहिँ छ मलाई होइन पैसामा चाहिँ।
हजुर हजुर
तर मलाई कसैले पनि त्यस्तो नराम्रो भन्ने त मैले देखेन, आफूले देखेको पनि छैन अहिलेसम्म दिदीबहिनीहरूलाई।
हजुर हजुर हजुर
सुनेको चाहिँ छु। अब यथार्थ सत्य चाहिँ मलाई थाहा भएन त्यो कुरामा, आफू नपरेको भएर पनि होला सायद होइन। नराम्रो भन्दा पनि त्यहाँ कस्तो छ भने काम नपाउने अनि पैसा लिएर लिएर काम गर्ने भन्दाखेरि म फसेको छु चाहिँ छु, मेरै साथीहरूबाट फसेको छु।
हजुर, पैसा खाइदिए।
हजुर, पैसा खाइदिनु भएको छ साथीहरूले, अनि त्यो चाहिँ छ।
हजुर,
यस्तो नराम्रो भन्ने चाहिँ
विदेशमा यो काम लगाउँछु भनेर लगेर पैसा खाइदिने।
यो काम गर्नु, तपाईँको यो काम हो, तपाईँको 2 वर्ष भिसा छँदासम्म यो काम हो भनेर लग्नुभयो काममा।
हजुर।
मैले 1-2 महिना काम गरिसके पछाडि त्यहाँ मलाई राम्रो भएन, अनि उहाँहरू चाहिँ मदेखि सम्पर्कदेखि बाहिर हुनुभयो।
ए,
मैले जसलाई पैसा दिएको हो, जो साथी भनेको एउटाले एउटालाई बताउने, एउटाले एउटालाई बताउने गरेर पैसा खानुभयो, ठिकै छ। उहाँहरूले पैसा खानुभयो, मैले फेरि आफ्नो दुःख सङ्घर्ष मेहनतले फेरि अर्को काम पाएँ।
अनि भनिन्छ के नेपालीले विदेशमा गएपछि चाहिँ नेपालीले नेपालीलाई नै ठग्छ अरे के।
100% हो यो 100% हो। म मेरै साथीबाट ठगिएछु। मैले अब नाम त नभनौँ होइन, नाम भन्नु हुँदैन कसैको पनि।
हजुर।
तपाईँले यदि यो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यो पैसाले पक्कै पनि राम्रो हुँदैन होइन।
हजुर।
किनभने अब मैले पनि मेहनत गरेको पैसा हो, राम्रो हुँदैन, राम्रो नहोस् पनि, फेरि नहोस् पनि। किनभने एउटा नारीले विदेशमा गएर पैसा कमाउन कति दुःख हुन्छ, बालबच्चा सबैभन्दा गाह्रो भनेको उसलाई बच्चा छोड्दाको पीडा हुन्छ कि होइन।
हजुर, हो नि। एकदम एकदम।
जति हामीले खाएर लगाएर हिँडिरहेछौँ नि, त्यसमा पनि बच्चाको अभाव खड्किन्छ कि हामीले प्रत्येक गाँसमा बच्चा सम्झिन्छौँ होइन।
हो नि।
त्यसरी कमाएको राम्रो त हजुरलाई हुँदैन।
कति जति खाइदिए?
40-50 हजार जति खानुभयो।
40-50 हजार जति खाइदिए।
हजुर हजुर।
त्यो चाहिँ यहीँ नेपालमा हुँदै कि वहीँ गइसकेपछि, काम गरिसकेपछि?
वहीँ गइसके पछाडि नि काम गरिसकेपछि मलाई काम लगाइदिनु भयो। उहाँहरूले एजेन्ट काम, दलाल काम गर्नु रहेछ, मलाई थाहा भएन।
हजुर हजुर।
होइन हामी होइन, अरूलाई अफिसमा दिनुपर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो, धेरै बहाना गराउनु भयो।
हजुर हजुर हजुर।
तर खानुभएको चाहिँ उहाँले रहेछ।
ए अहिले त ठिक छ हजुरलाई।
अहिले ठिक छ।
अनि विदेशिनु भयो नेपाल, अब त्यस्तै छ परिस्थिति होइन।
हजुर हजुर
हजुरको चाहिँ थाहै घर नै नेपालगञ्ज है?
हजुर हजुर।
हजुरको माइत कता?
माइती चाहिँ जन्मस्थान चाहिँ पाल्पा हो, अहिले चाहिँ बुटवलतिर।
हजुर। ए हजुरको चाहिँ बिहे चाहिँ नेपालगञ्जमा भएको, एउटा बाबु हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि एउटा आमालाई चाहिँ आफ्नो सन्तानलाई 1 घन्टा 2 घन्टाको लागि छोड्दा पनि कति गाह्रो हुन्छ कि होइन।
हजुर
मेरो बच्चाले के गर्यो होला, के खायो होला, कसरी बस्यो होला भन्ने चिन्ता हुन्छ नि।
हजुर हजुर
हजुर यत्रो समय भयो विदेश बसेको, कति अभाव खड्किन्छ होला है छोराको?
हजुर एकदमै अभाव एकदमै खड्किन्छ। अनि उसले आ भनेको बेला म आउँछु फेरि।
हजुर
मलाई उसले त्यति छिटो छिटो आउनु त भन्दैन होइन, उसले आउनु मम्मी मलाई माया लागेको छ भन्ने बित्तिकै म आइहाल्छु फेरि।
हजुर।
मलाई म पैसा सबै कुरा हेर्दैन कि।
कति वर्षको छन् बाबु?
बाबु अब 15 वर्षको लाग्छ।
ए मैले हजुरको एउटा भिडियो देखेको थिएँ कि हजुरको चाहिँ त्यो सर्च गर्ने बेलामा, अनि हजुर एकदम धेरै रुनु भएको थियो, अनि बाबु नि एकदम धेरै रोइरहनु भएको थियो कि, अनि म पनि एकदम भक्कानिएँ त्यो पल, किनकि एउटा आमालाई आफ्नो सन्तान छोडेर परदेशमा जान कति गाह्रो हुन्छ होइन।
हजुर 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 हजुर
हजुरले चाहिँ त्यो काम गरिरहनु भएको छ।
हजुर हजुर।
अनि उहाँ अर्काको बच्चाहरू देख्दा पनि आफ्नो बच्चाको धेरै याद आउँछ होला है।
बच्चाको, आफ्नो बच्चाको त याद नआउने कुरै भएन है, याद त आउँछ नै। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो अब काम गर्नुपर्छ, बाध्यता हो।
अनि
अब माया लागेर पनि के गरौँ, जिम्मेवारी आफ्नो टाउकोमा भइसके पछाडि उही बच्चाको भविष्य खोज्नको लागि त्यहाँसम्म पुगेको आमा हो।
त्यही त।
हारेर आउनुभन्दा त बरु जितेरै आउँछु, उसको लागि के गर्छु भन्ने हुन्छ नि त।
एकदम एकदम। हजुर।
त्यो हिसाबले चाहिँ अझै 2-4 वर्ष गर्नुपर्छ मेरो बच्चालाई भन्ने चाहिँ
अनि हजुर चाहिँ विदेश आफ्नै खुसीले जानुभएको कि परिवारको तर्फबाट पनि ओके गरेर जानुभएको कि?
होइन। म त मेरो डिसिजनले गएको हो होइन। परिवारले त अब बच्चासँगै बस्दै हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर।
अनि अब मेरो चाहिँ अब सबै कुरा हेर्दा, बच्चाको भविष्य हेर्दा, आफ्नो भविष्य हेर्दा सबै अन्धकार छ नि त। त्यो अन्धकारलाई चाहिँ उज्यालोतर्फ लैजाने एउटा मात्रै माध्यम, एउटा मात्रै साधन भनेको पैसा रहेछ कि। पैसा छैन भने हामी अन्धकारमा हुन्छौँ नि त।
एकदम एकदम। हजुर।
अरूले माया गरेर मात्रै हुँदैन, चाहिने त पैसा हो, अगाडि सार्नुपर्छ।
एकदम एकदम।
त्यो हिसाबले मैले नगरेसम्म हुँदैन भन्ने हिसाबले चाहिँ म परदेशीको खासमा चाहिँ।
अनि हजुरले भनौँ न दुबईमा चाहिँ के काम गर्नुहुन्छ?
अनि म चाहिँ त्यो बच्चा हेर्ने नै हो।
बच्चा हेर्ने नै हो,
हजुर हजुर
खानासाना खुवाउने।
हजुर।
अनि छुट्टी कसरी मिल्छ?
आइतबारको दिन हुन्छ, हप्ताको एक दिन।
एक दिन, हप्ताको एक दिन छुट्टी मिल्छ।
हजुर
ए अनि हजुरको त मैले दुबईमा पनि धेरै प्रोग्रामहरू गरेको देखिरहेको थिएँ कि।
हजुर। सायद त यो लकको कुरा नै होला होइन।
हजुर।
म दुबई गएदेखि एक दुईवटा कार्यक्रम छुटेको होला, तर अहिलेसम्मकै लगभग धेरै स्टेज चढ्नेमा पर्छु म। हजुर हजुर
दुबईमा विदेशमा गएर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभयो हजुरलाई।
हजुर हजुर, एकदमै सपोर्ट गर्नुभयो।
कसको नाम लिन चाहनुहुन्छ? उहाँ हजुरलाई सपोर्ट गर्ने मध्येमा एकदम कसको नाम लिन मन लागेको छ?
मैले नाम लिनुपर्दा दुई चारजनाको नाम लिन्छु।
हजुर।
जसले मलाई दुबई बोलाउनु भयो मेरो अङ्कल सोमनाथ सापकोटा, उहाँको नाम लिन चाहन्छु।
हजुर।
प्रिय साथी सरोज थापा मगरलाई सम्झिन चाहन्छु मैले। यतिखेर दिपक बन्जाडे सरलाई सम्झिन चाहन्छु मैले। सायद त उहाँहरूले मलाई सपोर्ट नगरेको भए र साथ नदिएको भए म यहाँसम्म पुग्ने थिएन। र फेरि अर्को नाम पनि लिन चाहन्छु मैले, गुल्मीकै हुनुहुन्छ उहाँ, होमनाथ कुँवर, जीवन कुँवर।
हजुर। हजुर।
उहाँले कार्यक्रम गर्दाखेरि चाहिँ होइन उहाँलाई राख्नुपर्छ, यस्तो मिठो आवाज छ भनेर उहाँहरूले चाहिँ मलाई एकदमै प्रोत्साहन गर्नुभयो।
हजुर। हजुर।
हुन त सरोज थापा पनि गुल्मीकै हो, अनि सरोजले चाहिँ उसले गाउँछ, एकदम मिठो आवाज छ भनेर उहाँहरूसँग लगेपछि फर्स्ट कार्यक्रम नै उहाँहरूले दिनुभयो मलाई स्टेज।
हजुर। हजुर। अनि हजुर विदेशमा बसिरहँदा जति हजुरलाई सपोर्ट गर्नुभयो दाजुभाइहरूले, दिदीबहिनीहरू हुनुहुन्थेन त्यहाँ?
हजुर हजुर,
साथी केटी मान्छेहरू कतिका जाँदा रहेछन् विदेशतिर?
यस्तो यति धेरै हुनुहुन्छ दिदीबहिनीहरू, तर यस्तो भयो कि म गीत सङ्गीत फिल्डको मान्छे भएँ होइन, त्यो हिसाबले पनि अब जो गीत सङ्गीतमा अलिकति माया गर्ने, जसको टाइम हुन्छ उसले सपोर्ट गर्ने त हो नि होइन।
हजुर हजुर। हजुर। अँ अँ।
दिदीबहिनी पनि गर्नुभयो, तर त्यसरी नामै लिन पर्ने त छैन दिदीबहिनीहरूको सपोर्ट गर्नेको होइन, तर सपोर्ट गर्नुभयो।
हजुर। ठिक छ, उहाँहरूलाई मेरो तर्फबाट पनि एकदम धन्यवाद।
मेरो तर्फबाट पनि म यहीँबाट दिदीबहिनीहरू सबैलाई धन्यवाद, विशेष गरी मलाई त्यो स्थानसम्म पुर्याउन सफल साथीहरूलाई धन्यवाद होइन।
एकदम। हजुर।
परदेशी भूमिमा पनि निरुता छ है भनेर दुबईमा थियो, गाउँथ्यो भनेर एउटा एक किसिमको मेरो यो त्यो योगदान रहन्छ कि मेरो सधैँभरि, त्यो कायम गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
हजुर। हजुर। अनि हजुर अब परदेशी भूमिमा बसिरहँदा परिवारबाट धेरै टाढा भइन्छ नि त हामी, न आमा बाबालाई देख्न मन लागेको बेलामा देख्न पाइन्छ, न आफन्तहरू, न बच्चा।
हजुर हजुर,
वास्तवमा परिवारको महत्त्व चाहिँ के रहेछ के?
यस्तो कि जति टाढा गइन्छ परिवारको महत्त्व त्यति खड्किन्छ कि।
हजुर।
जस्तो आज सँगै घरमा छौँ, तँलाई छोडेर रोक्न जान्छु फर्किन्न भन्ने हुन्छ नि।
अँ।
जब हामी झोला बोकेर परदेशी त्यो विदेशको प्लेन चढिसके पछाडि नै हरेक पश्चातापहरू, हरेक यादहरू, हरेक तडपाइहरू चाहिँ सुरु हुन्छ कि त्यहाँनिरबाट सुरु हुन्छ।
हजुर।
घरबाट हिँड्दा भन्दा एयरपोर्टमा पुगिसके पछाडि अथाह पीडा हुन्छ। अनि अझै पीडा त मलाई कहाँनिर भयो भने मेरो मुटु नै अब चुटेर लग्यो, मेरो मुटु नै छोडेर जाँदैछु भन्ने चाहिँ जब प्लेन चल्न लाग्यो त्यसपछि चाहिँ म कन्ट्रोल हुनै सकेन कि।
अँ। हजुर हजुर। अब हामी सामान्य मानौँ न, अब नेपालगञ्जबाट काठमाडौँ आउँदा त घरको कति चिन्ता लाग्छ है।
हो नि, एकदमै।
अनि के भयो होला त्यहाँ पालेका त्यो गाईबस्तुहरूलाई के भयो होला, छोराछोरीलाई के भयो होला, आमा बाबाले के खानु होला भन्ने चिन्ता हुन्छ। हजुर त विदेशी भूमिमा गएर दुःख गरिरहनु भएको छ।
मलाई त सबैभन्दा पीडा त मेरो बच्चाले आफ्नो हातले खाँदैन थियो कि मैले खुवाइदिन्थेँ।
हजुर।
मेरो बच्चाले आफैले खान सक्यो होला कि नै, खायो होला कि नै, पेट भर्यो होला कि नै भन्ने मलाई एकदमै टेन्सन लाग्थ्यो। अनि त्यसपछि चाहिँ अनि मलाई सबैभन्दा पीडा चाहिँ त्यही हो नि कि उसले खायो कि खाएन, अनि एक दुई दिन फोन आएन भने पनि केही नराम्रो खबर सुन्नुपर्ने हो कि, जान पनि सकिँदैन है। अनि एकदमै पीडा हुने रहेछ कि त्यतिखेरको क्षणमा चाहिँ। सबैभन्दा चाहिँ एउटा आमालाई बच्चासँग टाढा हुँदाको क्षण चाहिँ हरेक चिज सहन सक्छ आमाले, तर बच्चा आफूदेखि टाढा, बच्चा छोडेर खुसी हुन सक्दैन।
एकदम।
छन् कुनै आमाहरू निर्दयी मनको छन् होइन, छोडेर जान्छन्, यादै गर्दैनन्। अब त्यो आफ्नो ठाउँमा रह्यो होइन।
अँ।
म चाहिँ मेरो बच्चा बिनाको पल एक पल पनि सम्झिन सक्दिनँ।
बाबु अहिले कति क्लासमा पढ्नुहुन्छ?
अब 9मा गयो बाबु।
ए राम्रै रहेछ है पढाइ।
हजुर ठिकै छ पढाइ।
नेपालगञ्जमै पढ्नुहुन्छ, फ्यामिलीसँग छोडेर आउनुभएको छ।
हजुर एकदमै। हजुर हजुर
अनि हजुर अलि भावुक पनि हुनुभयो आफू सन्तानलाई सम्झिएर, परिवारलाई सम्झिएर।
हजुर। म बच्चाको विषयमा म एकदमै कमजोर छु कि।
एकछिन हामी गीत सङ्गीतको पाटोतिर जाऊँ है।
हजुर हुन्छ।
अनि सुरुमा हजुर कोसँग चाहिँ कसको गीत सुनेर आकर्षित हुनुभयो, कसरी चाहिँ हजुरलाई मसँग पनि गाउने कला छ है, मसँग पनि क्षमता छ है भन्ने कहिले त्यो चाहिँ थाहा भयो हजुरलाई?
मेरो यो चाहिँ स्कुल पढ्दादेखि नै हो।
हजुर।
अनि म 4 कक्षामा पढ्दाखेरि हाम्रो स्वास्थ्य पढाउने सर हुनुहुन्छ, मेरो जीवनको सबैभन्दा ठुलो गुरु भगवान्, मेरो जिउँदो भगवान् हुनुहुन्छ भने सर तपाईँलाई मैले यहीँबाट सम्झिन चाहन्छु, 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु।
हजुर हजुर हजुर। मेरो पनि नमस्कार।
अनि डोलराज बस्याल सर, हजुर मेरो भगवान् हो, हजुरभन्दा ठुलो भगवान् मेरो सायद छैन होला यो सङ्गीतको फिल्डमा चाहिँ, जसले उसले गाउन सक्छ भनेर मलाई स्वास्थ्य विषय पढाउने बेलामा मेरो गीत गाएर बल्ल सुरुवात गर्नुहुन्थ्यो कि क्लास सुरु गर्नुहुन्थ्यो।
है
अनि आज कुन गीत रेडियोबाट बज्यो सुन्यौ भनेर, सुने सर, कुन भयो ल भन त भनेर प्रत्येक दिन नयाँ नयाँ गीत सुन्ने के सरले।
है।
कस्तो दिमागको फेरि किताबको कुरा क्याच नगर्ने दिमागले त्यो के के भनेको छ, के के शब्द भनेको छ भनेर सबै याद हुने क्या गीतको। फेरि
कति पढ्नुभयो हजुरले?
मैले चाहिँ पाल्पा जन्मस्थानमा पाल्पा चाहिँ 8सम्म पढेँ।
हजुर
त्यसपछि 9 र 10 चाहिँ मैले बुटवलमा गरेँ।
हजुर।
11, 12 चाहिँ मैले दैलेखबाट गरेँ।
12 पढ्नुभयो।
हजुर, 12 पढेँ। मलाई पढ्ने इच्छा, लोकसेवा लड्ने इच्छा एकदमै, तर अब सबै कुरालाई पैसा लगाउनु पर्दा र बच्चालाई पढाउनु पर्ने जिम्मेवारी आफूसँग भएको हिसाबले मैले अगाडि बढ्न सकेन कि।
हजुर। एकदम एकदम। हजुर।
रहर अति पढ्ने रहर इच्छा अति नै होइन, त्यो हिसाबले पनि मेरो बच्चाले चाहिँ आफूले पढ्न चाहेको पढोस् होइन, उसलाई कुनै चिजको अभाव नहोस् भन्ने हिसाबले चाहिँ होइन म 2-4 वर्ष दुःख गर्नै पर्छ मेरो बच्चाको लागि भनेर घर छोडेर झोला बोकेर हिँडेको कि म सफल छु कि अहिले
झोला बोकेर हिँड्नुभयो। ठिक छ। होइन, आफूले गरेको काममा आफूलाई सन्तुष्ट मिल्नु पर्यो के।
नै। म सफल के कुरामा छु भने म जब घर छोडेर हिँडेँ नि, हिँडिसके पछाडि म नहिँडेको भए त मेरो जीवन त अन्धकार थियो नि त होइन, अन्धकार थियो।
हजुर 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 हजुर
यहाँको सामान्य कमाइले बच्चाको पढाइ पुग्थेन, खाना पुग्थेन, हरेक मेरा इच्छा आकाङ्क्षाहरू पुरा हुन्थेन भने परदेशमा गएर मैले 17-18 घन्टा काम गरेर पनि मेरो हरेक इच्छा पुरा गरेको छु, बच्चाको इच्छा पुरा गरेको छु कि।
हजुर हजुर
मलाई तडपिनु खड्किनु त केही छैन नि त होइन, त्यो हिसाबले चाहिँ म एकदम सफल छु।
हजुर। ल हजुर, सधैँभरि सफल भइराख्नु, मेरो पनि एकदम शुभकामना छ। अनि हजुरले गायन यात्रा चाहिँ क्लासबाटै सुरु गर्नुभयो?
हजुर, मैले चाहिँ क्लासबाट सुरु गरेँ। त्यतिखेर स्रोत केन्द्र स्तरीय लोकगीत प्रतियोगितामा पहिलोचोटि थर्ड भएको छु म।
ओहो।
त्यतिखेर 75 रुपियाँ पाएको थियौँ, दुईटी, हजुर दुईटी थियौँ साथीहरू, आधा आधा बाँडेर लिएको।
हजुर, 75 रुपियाँ। हजुर
अनि 75 रुपियाँ पाएको थियौँ।
हजुर।
त्यो पाएको दिन यति खुसी लाग्यो, यति खुसी लाग्यो है। अनि त्यो खुसीको पल त बाँड्नै कसैलाई भन्नै सकिन्न होइन, यति खुसी भइयो।
त्यही त नि, त्यही त नि, एकदम।
त्यही हो।
अनि त्यसपछि त्यो प्रतियोगितातिर हिँड्नुभयो कि अरू माध्यमबाट नै सङ्गीतहरू सिक्नुभयो?
त्यो नै त्यो स्कुलमा त्यति भयो होइन।
हजुर
अनि त्यसपछि हामी लगत्तै बुटवल बसाइ सरेर आइहाल्यौँ।
हजुर
आइसके पछाडि अब स्कुलमा हुने प्रतियोगितामा त म सधैँ फर्स्ट हुने हो।
हजुर
त्यो स्रोत केन्द्र भएर त्यहाँ थर्ड भएँ।
हजुर
स्कुलमा त सधैँ फर्स्ट हुने हो। फेरि म निबन्ध प्रतियोगितामा होस्, वाद विवादमा होस्, अनि यो गायन प्रतियोगितामा होस्, दोहोरी होस्, लोकगीत होस्, सबैमा फर्स्ट हुने हो फेरि।
हजुर।
अनि मलाई त्यो हार्न मनै पर्दैन कि।
त्यो बेला जुन हजुर चाहिँ थर्ड हुनुभएको थियो, त्यो बेलाको गीत याद छ हजुरलाई?
हजुर, मलाई याद छ।
गाउनु न, सुनौँ न।
मैले गाउँछु है त्यो गीत चाहिँ। मलाई एउटा शब्द मात्रै याद छ, म त्यो सुरु गर्छु है।
हुन्छ नि।
डाँडी हल्लाउँदै हो निराजाले पढ्दैछु ककरा भाइलाई हल्लाउँदै भन्ने गीत चाहिँ सरले लेखेर दिनुभयो, डोटराज सरले।
ओहो, सरले लेखेर दिनुभयो, हजुरले चाहिँ गाउनुभयो।
हजुर हजुर, त्यो 2-3 दिन घोक्यौँ हामीले, अनि त्यस पछाडि गाएको, थर्ड भयो।
हजुर। ओहो, त्यो बेला थर्ड हुँदा कस्तो अनुभव भएको थियो? म त खत्रै रहेछु क्या जस्तो पनि लाग्छ नि त सुरु सुरुमा त।
त्यस्तो हो। त्यतिखेर कस्तो थियो भने क्यासेट बोकेर गाउँ गाउँ बेच्ने चलन थियो कलाकारहरूले होइन।
ए अँ अँ अँ
त्यो बेलामा मैले त कस्तो यस्तो राम्रो म थर्ड भएँ, अब त म कहीँ गए पनि हार्दिनँ जस्तो फिल भएको थियो कि।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब रेडियोमा गाउन जाने, प्रतियोगितामा गाउने, रेडियो लुम्बिनीबाट पनि म धेरैचोटि फर्स्ट भएको छु होइन, तिनौँबाट फर्स्ट भएको छु।
हजुर।
अनि त्यसपछि अनि दोहोरी साँझमा प्रतियोगिताहरूमा, बुटवलका मेला महोत्सवमा एकल गायनमा भाग लिएँ। तर त्यसरी चाहिँ पुरस्कार चाहिँ हात परेन होइन।
हजुर हजुर हजुर।
जो सानो बेलामा पर्यो त्यस्तो ठुलो भएर परेन, एकचोटि चाहिँ परेको छ।
हजुर।
66 सालमा थर्ड भएको छु दोहोरी प्रतियोगितामा।
हजुर। है, हजुरलाई थर्डले एकदम लक्की रहेछ कि, थर्ड 3 नम्बर लक्की रहेछ कि।
हजुर। अँ हो हो, लक्की नम्बर भनौँ। हजुर, एकदमै भयो। त्यसपछि पछाडि बिहे भयो, बाबु भयो। बाबु भइसके पछाडि मैले फर्स्ट एल्बम गरेँ। अब गीत सङ्गीतको यात्रा त बाबु जन्मिसके पछाडि भयो कि फेरि प्रत्यक्ष रूपमा।
ए ए है। हजुर हजुर।
अप्रत्यक्ष रूपमा चाहिँ म पहिल्यैदेखि छु होइन, प्रत्यक्ष रूपमा चाहिँ
हजुर हजुर। स्कुलमा यस्तो प्रतियोगितामा एफएमहरूमा चाहिँ पहिल्यैबाट गाउनुहुन्थ्यो, अनि बाबु जन्मिसकेपछि चाहिँ अफिसियली।
हजुर हजुर भयो। हजुर, पछि अफिसियल गीत चाहिँ बाबु जन्मिसकेको।
हजुर।
हजुर,
भनेपछि बाबु चाहिँ एउटा लक्की चाम भएर।
लक्की चाँद हो मेरो लागि चाहिँ, गड गिफ्ट हो बाबु। बाबु जन्मिसके पछाडि र परिवारले सपोर्ट नगरेको भए सायद म यहाँ र यो हुने थिएन।
हजुर।
परिवारको पनि ठुलो हात छ नि त होइन।
कसैलाई सम्झिन चाहनुहुन्छ कार्यक्रम मार्फत?
मैले मेरो परिवारलाई सम्झिन चाहन्छु, मेरो सासू ससुरा, देवर जेठाजुहरू सबैलाई सम्झिन चाहन्छु। किनभने परिवार हो, कहिलेकाहीँ केही हुनसक्छ, चित्त दुखाइ तपाईँमा पनि हुनसक्छ, ममा पनि हुनसक्छ होइन।
हुन्छ नि, त्यही त, एकदम एकदम।
त्यो कुरालाई भुलेर चाहिँ मलाई जुन बेला सपोर्ट गर्नुभएको मेरो कान्छो देवरले, मेरो कान्छो देवरलाई सम्झिन चाहन्छु कि मैले यति बेला।
हजुर। हजुर।
बुवा मम्मी मैले घरको काम गर्छु, भाउजूले गर्ने काम सबै गर्छु, भाउजूलाई काठमाडौँ पठाउनु गीत रेकर्ड गर्न भनेर मलाई कान्छो देवरले पठाउनु भएको।
है,
मेरो भगवान् चाहिँ ऊ पनि हो नि त, जसले मलाई यहाँसम्म पुर्याउन सफल भयो। मेरो जन्माएकाले गरेन नि त, मेरो कर्म दिनेले गर्यो भनेको मेरो लागि कर्म दिने ठुलो कुरा हो कि होइन र?
त्यही त नि, एकदम एकदम। हो नि, हो नि। हजुरले त धेरै माया पाउनु भएको रहेछ नि त। अनि बिहेपछि त देवरले एउटा दाजुभाइको जस्तो गरेर खम्बा भएर हजुरलाई सपोर्ट गर्नुभएको रहेछ।
मेरो देवरले गर्दा नै म गीत सङ्गीतमा उ गरेको। मैले दोहोरी साँझमा काम गर्ने बेलामा पनि, नेपालगञ्जमा दोहोरी साँझमा काम गर्ने बेलामा पनि, दोहोरी साँझ भनेको कलाकारको विद्यालय गर्नुपर्छ, आफू नराम्रो हुन हुन्न, गर्नुपर्छ।
हजुर। हजुर हजुर।
बिग्रिने मान्छे त यसै पनि बिग्रिन्छ नि त भन्ने हिसाबको त्यस्तो सोच के।
हो नि।
अब मैले 2-3 वर्ष अगाडिसम्म दोहोरी साँझमा काम गरेको थिएँ, अनि त्यसपछि छोडेर चाहिँ म परदेश गएको हो नि त।
हजुर। दोहोरी साँझमा काम गरेँ भन्नुभयो होइन, दोहोरी साँझ चाहिँ कहाँबाट सुरु गर्नुभयो?
मैले चाहिँ भैरवाबाट सुरु गरेको, बिहे नहुँदै सुरु गरेको हो।
भैरवबाट। हजुर। ए, त्यता पनि दोहोरी साँझहरू छन्?
हजुर, भैरवामा सुरु गरेको सम्झना दोहोरी साँझबाट।
ए ए। हजुर।
बिचमा चाहिँ मेरो सबै कुरा बन्द भयो, किनभने अब घर व्यवहार यताउता सबै कुराले।
हजुर।
अनि पछि पछि चाहिँ मैले उहीँ घरमै हाम्रो मम्मी, मेरो जो म मेरो घर छ, सासू मम्मी हुनुहुन्छ, उहाँ सङ्घ संस्थामा आबद्ध हुने स्वयंसेविका पनि।
हजुर हजुर।
अनि त्यसपछि पछाडि उहाँ आबद्ध भएको संस्थाहरूमा चाहिँ मेरो बुवाले गीत गाउँछ अरे कस्तो मिठो, अनि गीत गाउनु लगाउने मम्मीले नै के गीत गाउँछ अहिले गीत गाउनु लगाउने, कतै केही भयो भने दोहोरी गाउनु लगाउने गाउँमा के कोही देवरहरूसँग कोहीसँग गाउनु लगाउने के अति रुचाउने के फेरि, अनि मन पराउने।
हजुर।
त्यही भएर पनि मलाई एकदम सपोर्ट भयो।
जसरी हजुरले आफू पढ्ने क्लासबाट चाहिँ गायन यात्रा सुरु गर्नुभयो, सरले त्यसरी सपोर्ट गर्नुभयो, प्रतियोगिता रेडियो एफएमहरूमा गाउनुभयो, त्यसपछि हजुर दोहोरी साँझमा जानुभयो।
हजुर हजुर।
त्यो क्लासमा गएको, प्रतियोगितामा गएको अनि त्यो दोहोरी साँझमा चाहिँ कतिको फरक रहेछ के त्यो भित्र? अब दोहोरी साँझ र बाहिर गाउनुमा चाहिँ कतिको फरक पाउनुभयो हजुरले?
अब यस्तो हो, अब हामी बाहिर प्रतियोगितामा गएर गयौँ भने अब भनौँ न अब शिक्षाको हिसाबले गयौँ भने शिक्षाकै विषयवस्तु अन्तर्गत पर्छ।
हजुर हजुर।
अब सामाजिक रूपमा गयौँ भने सामाजिक रूपका हिसाबमै हामी प्रस्तुत हुन्छौँ होइन।
हजुर।
दोहोरी साँझ भनेको रमाइलो गर्ने ठाउँ हो।
हजुर।
अब त्यहाँ जस्तो हजुर गएर गेस्टले जस्तो चिट दिनुहुन्छ, यो विषयमा गाइदिनुहोस् भन्नुहुन्छ, त्यो विषयमा गाउनुपर्छ होइन।
हजुर।
कसैलाई मनपर्छ रोमान्टिक मनपर्छ, कसैलाई चेतनामूलक मनपर्छ, कसैलाई विरहको सुनेर रुन मन लाग्छ।
हजुर, एकदम एकदम एकदम। एकदम एकदम।
त्यो पनि त एउटा विद्यालय हो हाम्रो लागि त होइन।
हजुर।
त्यो सिक्न पाउँदा चाहिँ अझै अगाडि बढेको महसुस हुने कि।
अब हजुर दोहोरी साँझमा काम गर्ने बेलामा त अलिकति 10-15 वर्ष अगाडिको कुरा हो कि?
17-18 वर्ष अगाडिको कुरा।
ओहो, त्यति बेला त अनि छोरी मान्छेहरू दोहोरी साँझमा गयो भने त गलत काम गर्छन्, खराब हो यो, दोहोरी साँझ भन्ने चाहिँ राम्रो ठाउँ होइन भनेर थर्काउने, अलिकति त्यहाँ जान चाहिँ बन्देज लगाइन्थ्यो नि त।
हजुर हजुर, त्यस्तो गर्नु भएन, तर सपोर्ट चाहिँ भएन के मलाई।
हजुरलाई त्यो गर्नुभयो कि गर्नु भएन फ्यामिलीबाट? हजुर हजुर।
त्यो चाहिँ भन्ने कसैले सपोर्ट भएन, तैँले गर्न सक्छस् गर भन्ने भएन।
माइतीबाट कुनै किसिमको सपोर्ट भएन?
जो मेरो परिवार घर परिवारले गर्यो नि त्यो माइती पक्षले पनि गरेको भए म एकदमै सफल हुन्थेँ कि।
हजुर। अँ।
मेरो घरले चाहिँ सपोर्ट गर्यो, जो नगर्नुपर्ने पक्षले सपोर्ट गरिरहेको छ, जसले गर्नुपर्ने हो, जसको जिम्मेवारी हो, उसले चाहिँ आफ्नो जिम्मेवारीदेखि टाढा भयो कि।
माइतीहरूले कसैले गर्नु भएन। हजुर। भनिन्छ के आफ्नोको प्रगति हेरेर आफ्नै जल्छन् रे के, त्यो भएको हो र हजुरको परिवारमा पनि?
सायद हुन सक्छ, सायद हुन सक्छ। त्यो चेतनाको स्तर कमी भएर पो हो कि, अब उसले योभन्दा अर्कै राम्रो केही गरोस् भनेर पो हो कि होइन।
हजुर हजुर। अँ हजुर।
अब छोराछोरी अब पहिला के थियो भने गाइने हो, गीत गाइने त गाइने हो, के इज्जत हुन्छ र के हुन्छ र भन्ने अब अहिले हलुङ्गो रूपमा लिन्थ्यो नि।
अँ अँ एकदम। अँ एकदम।
जो अहिले कलाकारलाई चाहिँ एकदमै राम्रो मानिन्छ भने त्यतिखेर मानिन्थेन के।
अँ हजुर
गाउन त मलाई जन्म दिने मम्मीको अहिले भनेपछि अब विवाद होला, नराम्रो होला होइन, तर नम्बर अहिले पनि गाउन लगाउनु नम्बर वानै गाउनुहुन्छ होला क्या अहिले पनि।
हजुर। है, त्यही त नि,
ओहो, यति मिठो स्वर छ नि, त्यो कुनै प्रशंसा गरेर थाहा सकिँदैन कि।
त्यही त नि।
हो, अब त्यो बेलामा मम्मीले गाउन पाउनु भएन, तर त्यतिखेरको मम्मीको चेतना पनि कस्तो भयो भने अब उसले चाहिँ घरबार गर्नुपर्छ, यस्तो गर्नुपर्छ होइन, अब बिहा गरेर छोराछोरी पाएपछि यसको जिम्मेवारी हुन्छ, हाम्रो जिम्मेवारीबाट चाहिँ उसलाई अलिकति हुन्छ भन्नुको मतलब कि माइती पक्षलाई चाहिँ उसले गरेर खाए हुन्छ, अब उसको परिवार बन्दोबस्त गरे हुन्छ भन्ने हुन्छ कि।
अँ होइन, यो क्षेत्रमा नलागे हुन्थ्यो भन्ने भएको।
हो, त्यही होला सायद।
घर व्यवहार सम्हालेर बिहे गरेर।
अप्रत्यक्ष रूपमा चाहिँ त्यो बुझेँ मैले, प्रत्यक्ष रूपमा चाहिँ मैले बुझ्न कोसिस पनि गरेन कि, किनभने अब मलाई जुन किसिमको सपोर्ट साथ गर्नुपर्ने थियो त्यो मैले नपाइसके पछाडि अब म टुटिसकेको अवस्थामा चाहिँ अब मलाई गर्दै थाहा हुन्छ नि त परिवारले गर्छ कि गर्दैन भन्ने कुरा।
अँ अँ त्यही त नि। अँ हजुर हजुर।
यदि मेरो कर्म दिने घरले म गाउने छु, म अति मिठो गाउँछु, तर तैँले गाउन हुन्न भनेको भए त म रोकिनु पर्थ्यो नि त त्यहाँनिर, होइन?
एकदम एकदम एकदम। हजुर
त विदेश जान हुन्न, त यहीँ बस्नुपर्छ, बाख्रा चल्ला कुखुरा पालेर त यहीँ बस्नुपर्छ, तैँले घर गृहस्थी गर्नुपर्छ भनेको भए त मैले त मेरो पाइलालाई त हटाउनु पर्थ्यो नि त, होइन र?
हजुर।
एउटा नारी हो।
जति सपोर्ट यता श्रीमानको घरपट्टिकाले गर्नुभयो त्यति सपोर्ट चाहिँ माइती पक्षबाट भएन।
हजुर, भएन, जिरो।
हजुर चाहिँ कुन छोरी?
साइली।
साइली छोरी।
हजुर, 4जना दिदीबहिनी, 2 भाइ,
कतिजना हुनुहुन्छ दिदीबहिनी दाजुभाइ? दिदीबहिनी दुईटा?
दिदीबहिनी 4, 2 भाइ।
ए ए ए अनि हजुर चाहिँ साइली।
हजुर हजुर,
ए ए अनि हजुरलाई मात्रै हरेक कुरामा बन्देज लगाइयो कि हजुरको सबै दिदी बहिनीहरू पनि?
उनीहरूलाई इन्ट्रेस्ट थिएन फेरि यो विषयमा।
थिएन, हजुरलाई मात्रै?
अह, कसैलाई पनि, कसैलाई
कसरी आयो त यस्तो इच्छा?
इन्ट्रेस्ट थिएन।
हजुर
मलाई त्यो के, त्यो एक किसिमको त्यो सङ्गीतको नसाले छोयो कि, त्यो कहाँनिर छोयो, कसरी छोयो भनेर मैले आफूले आफूलाई पनि पत्ता लगाउनै सकेन कि।
हजुर हजुर
अनि होइन, म यो त गर्नै पर्छ, यो हुनै, म फेरि कस्तो मान्छे भने मलाई जुन ठाउँमा हात हाल्छु म सफल हुनै पर्यो कि,
हजुर। अँ
यस्तो मान्छे कि म असफल भएको म आफूले आफूलाई हेर्नै सक्दैन। जुन दिन म केही कुरामा असफल हुन्छु नि, मैले आफूले आफूलाई यति नराम्रो देख्छु नि, कुरूप देख्छु कि मैले आफूले आफूलाई।
हजुर। त्यति धेरै आफूलाई चाहिँ तल सोच्न पनि हुँदैन, कहिले हार हुन्छ कहिले जित हुन्छ, तर कोसिस सबैभन्दा ठुलो कुरा हो।
त्यो हो भने नि, यसले हार्यो भनेको अरूले भन्न नपरोस् के, म जित्न चाहन्छु के सधैँ, होइन, म जित्न चाहन्छु।
हजुर हजुर। अनि किन यस्तो जित्छु म गर्छु भनेर हिँडेको मान्छे चाहिँ सङ्गीतलाई नै स्वाट्टै एउटा कुनामा फालिदिएर परदेशिनु भयो नि त हजुर त।
अब यस्तो हो कि मेरो एक्लो मात्रै ज्यान हुन्थ्यो भने म गीत सङ्गीतमा गर्न सक्थेँ, होइन?
हजुर हजुर
अझै पनि दोहोरी साँझमा काम गरेर सामान्य अब आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
हजुर हजुर
तर बढ्दै गरेको आफू जत्रै भएको सन्तानलाई भोलि राम्रो पढाउनु पर्यो, होइन?
हजुर।
अनि आफूलाई ठुलो रोग लाग्यो, भव्य दव्य केही आइपर्यो भने त मसँग त केही हुँदैन नि, होइन र?
अँ त्यो पनि हो। हो।
अनि आफू अलिकति बलियो नहुँदासम्म मलाई त कसैले पनि विश्वास गर्दैन होइन।
हो नि।
त्यो हिसाबले चाहिँ मैले गर्न सकिनँ, म असफल भएँ भनेर छोडे होइन।
हजुर।
यदि त्यो छोड्थेँ भने त म परदेशमा गएर म कामै गर्न आएको भनेर फेरि यसलाई त्याग्न सक्थेँ नि त।
अँ, त्यही त।
माया त छ नि कतै कतै होइन, माया छ।
हो नि, हो नि, हो नि।
त्यो माया, सङ्गीतको मायालाई र सङ्गीतलाई बिर्सिन नसकेर फेरि अँगालेँ नि मैले।
एकदम। कतिवटा गीत निकाल्नु भएको छ हजुरले अफिसियल गीतहरू
मेरो अफिसियल गीत आधी दर्जनभन्दा बढी छन्।
है?
हजुर।
एउटा फेरि सुनौँ न मिठो गीत।
हुन्छ, मैले एउटा योभन्दा केही महिना अगाडि मात्रै आएको विजय सुनाम र मैले गाएको गीत गाउन चाहन्छु है।
हजुर हजुर। हस्।
कसैलाई मन नदिनु जानेर छोडी जान्छन्, वचनले हानेर डाली फुलको, हजार चोट नदेऊ न एउटै फुलको, हजार चोट नदेऊ न एउटै फुलको।
आहा, कसैले चोट दिएको छ र यस्तो मिठो गीत?
हजुर। यो चाहिँ शब्द कोर्नेलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि हजुरले चाहिँ अलिकति स्याड स्याड खाले गीत बढी गाउनुभएको कि जस्तो लाग्यो मलाई।
हो, मलाई चाहिँ यो रोमान्टिक गीत मन पर्दैन खासमा।
अँ,
गाउन चाहिँ गाइहाल्छु, तर त्यस्तो मनैदेखि चाहिँ हुँदैन, गाउँ गाउँ भन्ने चाहिँ हुँदैन।
हजुर। अँ,
म जति यो सेन्टिमेन्टल गीत गाउने, आफ्नो कहानीहरू त्यो गीत मार्फत नै उतार्न चाहे हुन्थ्यो भन्ने कि
अब हजार चोट नदेऊ न एउटै बुलाको, कति मार्मिक छ नि है शब्द।
एउटै भुलाएको। हजुर
कहिलेकाहीँ हामीले कसैलाई एकदम धेरै विश्वास गरिन्छ अनि उनीहरूले घात गर्छन् नि, त्यस्तो हजुरलाई भएछ कि भएको छैन?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
छैन।
मैले दिमागमा त्यो कुरा लिँदै लिँदैन कि, त्यसरी दिमागमा लियो भने म सफल हुन्न नि त।
हजुर, एकदम एकदम। अनि आधा दर्जनभन्दा बढी गीत निकाले भन्नुहुन्छ, कतिवटा चाहिँ सफल भयो त नि
हजुर, सफल यही भयो भन्ने पनि छैन, असफल यही भयो भन्ने पनि छैन।
एभरेजमा?
ठिकै ठिकै छन् सबै।
अनि गीत निकाल्नका लागि आधा दर्जनभन्दा बढी गीत निकाल्नको लागि त पैसा पनि त धेरै नै खर्च भयो होला।
मैले धेरै पैसा लगानी गरेँ, धेरै पैसा लगानी गरेँ मैले।
हजुर। त्यसमा अब अरूले स्पोन्सर गर्ने पनि भन्छन् नि त, अनि त्यो सपोर्टहरू भयो कि आफैले आफ्नै कमाइबाट गर्नुभयो?
मैले अरू चाहिँ सबै आफ्नैबाट गरेको हो होइन।
हजुर
यो हजार चोट जुन अहिले मैले गाएँ त्यो गीतमा चाहिँ दिपक बन्जाडे सरले सपोर्ट गर्नुभएको छ।
हजुर। ए, उहाँ चाहिँ हजुरको जे होस् दाहिने हात भएर उभिनु भएको रहेछ
हजुर हजुर, एकदमै सपोर्ट गर्नुभएको छ उहाँले।
भनेपछि रमाइलो छ जिन्दगी,
ठिकै छ, समग्रमा ठिकै छ।
खुसी हुनुपर्छ।
त्यति रमाइलो पनि होइन, नरमाइलो पनि होइन, होइन। हाम्रो दिनचर्या चाहिँ हामीले जस्तो गराउन चाह्यौँ त्यस्तै हुने रहेछ कि।
अनि भरे अब
जाने।
फर्किँदै हुनुहुन्छ है नेपालको माया बोकेर, कस्तो महसुस भइरहेछ भरे जाँदैछु, अहिले आफ्नो देशमा उभिराखेको छु नि त, घरमा नभए पनि आफ्नो देशको माटोमा उभिराखेको छु, बेलुका प्लेनले उडाएर कता पुऱ्याउँछ, नरमाइलो लाग्छ?
हजुर हजुर हजुर। नरमाइलो मलाई त योचोटि जानै मन छैन, जानै मन छैन मलाई योचोटि।
जानै मन छैन।
खै किन हो किन हो, मैले आएदेखि सबैसँग मलाई जानै मन छैन भनिरहेको छु कि किन, खै किन किन मलाई योचोटि अति भन्नुहुन्छ नि के हो कि आफ्नो शरीर आफ्नो दिमाग आफैलाई भारी भएको जस्तो भइरहेछ कि।
केही त्यस्तो केही समस्या थियो कि?
त्यस्तो समस्या भन्दा पनि अब बच्चालाई जब अब मेरो साथ चाहिने बेला हो, बाबु 9मा पढ्दैछ होइन, 9-10मा उसलाई जब मेरो साथ चाहिने बेला म उसलाई छोड्दैछु भने बच्चा कतै गलत ट्र्याकमा लाग्ने हो कि, साथी साथीको भन्नमा लागेर उसले बाटो बिगार्ने हो कि, कतै गलत गर्ने हो कि, मैले केही गलत सुन्नुपर्छ कि, मैले यत्रो मेहनत यति दुःख गरेको खेर जान्छ कि होइन भनेर चाहिँ एकदमै भारी मन भएको छ योचोटि चाहिँ मलाई।
हजुर, त्यो पनि हो। हजुर। जसरी पनि जानै पर्यो है।
जानु त छ नै, उसैको लागि जाने हो म, मेरो लागि भएको भए त मैले यहीँ पनि गर्न।
त्यही त नि। अब कति वर्ष जति विदेश बसेर अनि फर्किन्छु, नेपालमा केही गर्छु भन्ने त्यस्तो सोच छ?
म अब ट्याक्कै 5 वर्ष बस्छु।
5 वर्ष, आज गएपछि 5 वर्ष कि?
हजुर हजुर, 5 वर्ष।
ओहो, हजुर त धेरै ठुलो प्लान बनाएर जाँदै हुनुहुँदो रहेछ।
अब ठुलो भन्दा पनि अब बच्चालाई पढ्न उसले चाहँदासम्म पढाउने होइन।
अँ।
त्यसपछि ऊ अलिकति पढिसकेपछि आफ्नो पढाइ खर्च आफूले उठाउन सक्ने भयो भने चाहिँ मलाई जिम्मेवारी हल्का हुन्छ नि त। त्यो हिसाबले मैले त आफूले आफूले काम गरेर खान सक्ने होइन, सबै कुरा गर्न सक्छु नि त मैले।
हजुर हजुर। हजुर।
त्यो हिसाबले चाहिँ उसले आफ्नो खुट्टामा उभिएर उसले पढाइ खर्च कमाउनु नहुँदासम्म चाहिँ मैले गर्नुपर्छ।
अनि हजुरलाई चाहिँ कति कति महिनामा घर आउन दिनुहुन्छ हजुरको अफिसबाट?
मेरो चाहिँ यस्तो मेरो आफ्नै भिजा हो, मैले जतिखेर चाहे त्यतिखेर घर आउन सक्छु म।
ए। ए ए, सजिलो रहेछ है।
हजुर।
जस पैसा चाहिँ हुनु पर्यो।
पैसा टिकट आउने जाने आफ्नो हो, जतिखेर मन लाग्यो त्यतिखेर आउन सक्छु।
हजुर। भिजिटमा जानुभएको?
म जाँदा चाहिँ भिजिटमा गएको हो पहिला, अनि गएर भिजा लगाएको।
हजुर। आफ्नै भिजा भन्नाले?
त्यो कम्पनी मार्फत आफूले पैसा तिरेर लगाउने भिजा।
ए ए, भनेपछि यति उतिको हुँदैन, जति समयसम्म बस्न मन लाग्छ भिजा लगाउँदै बस्दै गर्ने हो?
त्यो 2 वर्षको भिजा हुन्छ एकचोटि कन्ट्र्याक्ट।
हजुर।
अनि त्यसपछि पछाडि अब आफूलाई समस्या पऱ्यो यताउता पऱ्यो भने आफ्नो भिजा हुन्छ होइन। साहुले लगाइदियो भने 2 वर्षमा पनि आउन दिँदैन कसैले, गाह्रो हुन्छ नि त।
हजुर। हजुर।
अब मेरो त बच्चाकोले बोलाउँदाखेरि बच्चालाई गाह्रो हुँदा म त आइहाल्नुपर्छ नि त।
एकदम।
त्यो हिसाबले चाहिँ मैले आफ्नो भिजा लगाएको र चाहिँ काम गरिरहेको छु।
ए ए, अनि त्यहाँ हजुरले के के गर्नुपर्छ?
मैले घरको सबै काम गर्नुपर्छ, बच्चा हेर्ने।
घरको सबै काम गर्नु पर्यो, झाडु पोछा यताउता।
हजुर हजुर, यता सबै सबै यो गर्नु पर्दैन भन्ने छैन, सबै गर्नुपर्छ।
जे होस्, अब नेपालमा चाहिँ विदेश जाने दिदीबहिनीहरू चाहिँ अलिक गलत काम गर्छन् त्यस्तो भन्ने चाहिँ हुँदैन।
नै नै नै, त्यस्तो हुँदैन।
अहिले अब डिजिटल जमानाको बेला होइन।
हो नि हो नि, यस्तो हो नि त। हजुरले देख्नु भएको छ नि, हाम्रै नेपालमा पनि कति बिग्रिनु भएको छ हेर्नु त, बिग्रिनु भएको छ नि, हामीले आँखाले देखिरहेछौँ नि।
अँ, त्यही त नि। अँ, हो नि, एकदम।
तर विदेशमा चाहिँ सबै मान्छे दुःख गर्न गएको हो कि, त्यहाँ बिग्रिनु गएको को हो र?
अँ, हजुर।
बिग्रिन्छु म यस्तो गर्छु भनेर को जान्छ र?
अलिकति युरोप कन्ट्री जाने मान्छे र दिदीबहिनी र यो गल्फमा जाने दिदीबहिनीलाई धेरै फरक तरिकाले हेरिन्छ के।
कसै कसैलाई। हजुर हजुर, हो हेर्ने हामी हो, हाम्रो आँखा हो, हाम्रो नजर हो नि त होइन।
अँ, तपाईँ हामी हो नि त होइन। हजुर।
अहिले म दुबई जाँदैछु भन्दाखेरि कति साथीहरू पछाडि हट्नुभयो।
अँ अँ।
यदि म अमेरिका, अस्ट्रेलिया, युरोप जान्थेँ भने मेरो साथीहरू अहिले भेट्नको लागि चिया गफ गरौँ, ए यस्तो गरौँ उस्तो गरौँ, कति साथीहरू हुन्छ होइन।
हजुर। एकदम। अँ, त्यही त।
अहिले म गल्फ जाँदैछु भने
धनीहरूको देश हो नि त त्यो युरोप भनेको त।
सुन्नु न, धनीको देश त दुबई पनि हो। दुबईमा जति पैसा त अमेरिका अस्ट्रेलियामा पनि छैन नि त।
अँ,
उतातिर कर तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ, दुबईमा ट्याक्स तिर्नु पर्दैन।
पर्दैन।
कमाएको पैसा सबै कुरा बचत हुन्छ।
ए ए,
विश्वको सबैभन्दा राम्रो सहर दुबई छ, सफा छ, हरेक कुरा छ होइन।
अँ, एकदम। अँ,
अनि अब सुन्नु भएको छ अमेरिका अस्ट्रेलियातिर मान्छे मारेको छ, यस्तो भएको छ, हत्या गर्यो, पश्चिममा गएर लुटपिट गरेको छ, त्यो चाहिँ छैन कि दुबईमा।
एकदम एकदम। छैन है। हजुर खुल्लम खुल्ला आफ्नो मन लागेको बेला मन लागेको साथीहरूसँग घुम्न पाउनुहुन्छ।
एकदमै राम्रो छ, एकदमै नि एकदमै। त्यहाँ त कस्तो भने नि नेपालमा पनि त्यति साह्रै सुरक्षा छैन होला, सुरक्षित छैनौँ होला के होइन।
सुरक्षा छैन नि नेपालमा त। एकदम एकदम। हामी 6-7 बजेपछि बाहिर निस्किन कति डर लाग्छ।
हामी अब हामी गल्लीमा हिँड्दाखेरि पनि काठमाडौँका विभिन्न गल्लीहरू हिँड्दा हामीले मोबाइल हातमा घाँटीमा लगाएको, कानमा लगाएको सबै कुरा सोचेर दायाँ बायाँ हेरेर हिँड्नुपर्छ भने उहाँ चाहिँ त्यस्तो छैन कि।
एकदम एकदम। हजुर। खुल्ला
एकदमै त्यहाँको प्रशासन कति राम्रो हो, सबै कुरा कति राम्रो।
है,
तपाईँको त्यहाँ के भन्नै सकिँदैन कि। हामीले हिँड्दाखेरि
सफा है।
अलिकति बाटो मिस्टेक गऱ्यौँ भने फाइन काटिहाल्छ।
अँ, एकदम एकदम।
अब हामी अनुशासन भएर हिँड्छौँ नि त, कतै थुक्न पाइएन, दायाँ बायाँ दिसा पिसाब गर्न पाइएन होइन।
हजुर। हजुर।
अब हाम्रो देशमा खुला दिशा मुक्त क्षेत्र घोषणा भनेको छ, घरमा टोइलेटै छैन, त्यस्तो पनि छ नि होइन।
एकदम एकदम, हो नि हो नि हो नि, एकदम।
काठमाडौँ भनेको छ, यस्तो काठमाडौँ गर्छु भनेर बालेन आएको छ, दुनियाँले बिचरा उसलाई हतकडी लगाएर हेर्नु त, त्यस्तो छ नि त।
अँ, हेर्नु त, त्यही त,
तर त्यहाँ कसैले रोक्न छेक्न सक्दैन कि। हामी आज सुत्दाखेरि एउटा हुन्छ, भोलि बिहान उठ्दाखेरि एउटा हुन्छ कि त्यहाँ।
त्यही त नि।
अनि एक हप्तामा तपाईँले कायापलट देख्नुहुन्छ कि।
एकदम एकदम।
त्यो हो नि।
त्यही त नि। अब हजुरले बालेन शाह भनिरहँदा मलाई अलिकति राजनीतिक कुरा पनि जोड्न मन लाग्यो कि हजुर कहिले राजनीतिकतिर लाग्नुभयो, कुन पार्टीतिर भन्छ नि अब यस्तो?
हजुर हजुर।
सपोर्ट चाहिँ गरेँ मैले।
गर्नुभयो?
आजसम्म कुनै पार्टीको सदस्यता चाहिँ लिएको छैन होइन।
हजुर
राम्रो गर्ने मान्छेको चाहिँ सपोर्टमा हो म, जुनसुकै पार्टीको भए पनि राम्रो गर्ने पार्टी।
हजुर। कुन पार्टीलाई सपोर्ट गर्नुभयो?
मैले सबैलाई गरेको छु सपोर्ट त।
सबैलाई गर्नुभएको छ।
हजुर, सबैलाई एकचोटि हेरौँ भन्ने हुन्छ नि त, एकचोटि सबैलाई हेरेको छु।
हजुर हजुर हजुर। अनि अहिले जुन स्वतन्त्रबाट उठेर आउनु भएको छ हाम्रो बालेन शाह, हर्क साम्पाङज्यू, अनि त्यसै गरी गोपी हमाल, अनि रवि लामिछाने, उहाँ त अहिले हिरासतमा हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर, गोपी हमाल। हजुर, रवि लामिछाने सरको चाहिँ पार्टी भइहाल्यो होइन, पार्टी भइहाल्यो।
हजुर, उहाँको त पार्टी नै भयो।
अब स्वतन्त्र रूपमा उठेको सबैभन्दा मनपर्ने चाहिँ युवा, मैले केही गर्न सक्छु, मैले केही गर्नुपर्छ भन्ने चाहिँ बौद्धिकताले पनि अति भरिपूर्ण, क्षमता भएको, बुद्धिमान, हरेक कुराले अब्बल चाहिँ बालेन।
एकदम एकदम एकदम।
यत्रो काठमाडौँ राजधानी भएको होइन, देशैभरिको राजधानीबाट जित्नु र उहाँले गर्नु धेरै ठुलो कुरा हो।
हो नि, एकदम।
तर उहाँले लगाएका प्रतिबन्धले गर्दाखेरि चाहिँ हामीले भोगिरहेछौँ नि।
एकदम एकदम
बाहिरको धुलो धुवाँ हेर्नुहोस् त, यदि उहाँले गर्न दिएको भए यो काठमाडौँ पनि दुबईभन्दा कम हुन्थेन, अमेरिकाभन्दा राम्रो कम हुन्थेन के, राम्रो हुन्थ्यो नि त।
एकदम। निडर निडर।
हामीमा काठमाडौँमा के कमी छ हेर्नु त, चारैतिर पहाडले घेरेको उपत्यकामा बसेको ठाउँ हो कि नै, सबै कुरा छ नि त।
एकदम हो नि, एकदम
यति हुँदा हुँदा पनि गर्न दिएको छैन। तर त्यहाँ त्यस्तो हुँदैन के फेरि,
त्यहाँ त्यस्तो छैन, स्वतन्त्र तरिकाले गर्न पाइयो।
अह गर्न पाइयो के। जस्तो आज बाटो बिग्रेको छ, हामीले एक अहिलेको हप्ता छुट्टी, आइतबार छुट्टी हुन्छ होइन, आइतबार छुट्टी हुँदाखेरि कतै केही बिग्रेको देख्यौँ भने अर्को आइतबार जाँदाखेरि त बनेको हुन्छ कि।
हजुर है, त्यही त नि, त्यसै विदेश बनेको होइन नि त, होइन?
त्यो अचम्मै लाग्छ। होइन नि त, आखिर गर्नुपर्ने त श्रम रहेछ नि त, दुःख गर्नुपर्ने छ नि त, गर्न दिनु पर्यो के सबैभन्दा होइन।
त्यही त नि। श्रम दुःख गऱ्यो भने, गर्न खोजियो भने त त्यही त नि, एकदम।
अब त्यहाँ राजाले चलाइरहेको देश छ, अनि उसले जे भन्यो त्यही हुन्छ फेरि।
अनि नेपालमा पनि अहिले त हामी गणतन्त्रमै हिँडिरहेको छौँ होइन।
हजुर,
अहिले चाहिँ नेपालमा राजा ल्याउने भनेर धेरै द्वन्द्व भयो, मान्छे मारिए पनि, घर जले पनि, रोडहरू फुटे पनि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
कान्छ। हजुर, एउटा पागलपन हो यो त।
पागलपन हो है।
हो नि, हो नि।
कहिले राजा हटाउनको लागि द्वन्द्व गर्छन्, कहिले राजा ल्याउनको लागि द्वन्द्व गर्छन्।
एउटा घरको अभिभावक हटाइसके पछाडि त्यो घर कस्तो हुन्छ कल्पना गर्न सक्नुहुन्छ कसैले?
हजुर, त्यही त नि,
सक्नुहुन्छ?
सकिँदैन नि
त्यो त अहिले चाहिँ कस्तो भने अभिभावक विहीनको देश छ कि यो।
एकदम। अनि देशलाई अभिभावकको खाँचो छ जस्तो लाग्दैन त?
राम्रो अभिभावकको खाँचो छ, राम्रो अभिभावक
के राजा आउँदा हुन्छ त?
होइन, राजै आउनुपर्छ अरूले पनि गर्नुपर्छ भन्ने होइन। जस्तो बालेनहरू आएको मान्छेले चाहिँ गर्नु दिनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
ल तपाईँले गराउनुहोस् भनेर एउटा नगरलाई, एउटा महानगरलाई तपाईँले गर्नुहोस् भनेर उसको हातमा जिम्मेवारी दिइसके पछाडि उसले अवश्य गर्छ के।
गर्न दिन सक्नु पर्यो होइन?
हामीले पुरस्कृत गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँ राम्रो गर्नुहोस् भनेपछि को हुन्न, सबै कुरा डटेर खटेर लाग्नुहुन्छ नि त।
हजुर। त्यही त। जे होस्, अब गणतन्त्र आए पनि राजा आए पनि राम्रो चाहिँ आउनु पर्यो, देशलाई राम्रोसँग चलाउने, एउटा नेतृत्व गर्न सक्ने, निडर, देशको चाहिँ विकास गर्ने खाले आउनु पर्यो होइन?
हो एकदमै। अहिले कति शिक्षित युवाहरू आउनु भएको छ हेर्नुहोस् त, गर्न कसैलाई दिन्छ, बोल्न कसैलाई दिएको छ?
त्यही त नि। एकदम एकदम।
अहिले हामी यहीँ बोलिरहेका छौँ, यदि हामीले अहिले बाई मिस्टेक अलिकति नराम्रो बोलौँ भने हामी नै प्रतिबन्धित हुन्छौँ होइन?
हजुर। एकदम एकदम हो नि त्यो त, एकदम।
हामीले मनमा लागेको कुरा पनि बोल्न पाइँदैन कि, फेसबुकमा लेख्न पाइँदैन। लेखेकै आधारमा बोलेकै आधारमा हेर्नु त कति मान्छेलाई कस्तो गरेको छ।
कति गाली गर्छन् है।
गाली गर्छन् भन्दा पनि हामी त हतकडी लगाउँछ नि त यो देशले।
त्यही त। ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छ। म दुईवटा तिनवटा क्वेसन गर्छु हजुरलाई।
हजुर, हस् हस्
अनि यो गीत सङ्गीतमा लागिरहँदा चाहिँ हजुरलाई एकदम मन परेको गायक अनि गायिकाको नाम भन्नुहोस् न।
हजुर। एकदमै मन परेको गायक चाहिँ मलाई पुरुषोत्तम न्यौपाने है।
हजुर हजुर।
मनपर्ने गायिका चाहिँ पुरानो गायिका लिन्छु न मैले, हरिदेवी कोइराला।
हरिदेवी कोइराला।
हजुर।
अनि एकदम उसले चाहिँ एकदम सङ्घर्ष गरेर चाहिँ सफलता पाएको हो भन्ने त्यस्तो कुनै कलाकार हजुरको नजरमा छ?
सङ्घर्ष त सबैले गर्नुभयो होला होइन।
हजुर
अब नामै चाहिँ अब एकजनाले हामीले पनि सङ्घर्ष गरेको भन्ने हुन्छ होइन।
हजुर हजुर।
सबैलाई सम्झिन चाहन्छु।
सबैलाई सम्झिन चाहनुहुन्छ।
हजुर
हजुरलाई चाहिँ हरिदेवी कोइराला अनि पुरुषोत्तम न्यौपाने चाहिँ एकदम मनपर्ने।
हजुर, एकदम मनपर्छ। हजुर, किनभने उहाँहरूकै गीत सङ्गीतले नै हामी सुन्दै सुन्दै आएको हो नि।
मलाई नै एकदम मनपर्छ उहाँहरू एकदम हो नि।
अनि अहिले चलेको, अहिले भाइरल भएको को नाम लिएर के गर्नु? जसले इतिहास रच्नुभयो, जसको गीतले हाम्रो आमा बुवाहरू, हजुरबुवा हजुरआमाहरू सुनेर उहाँहरूले गुनगुनाएर हामीले गुनगुनायौँ।
त्यही त। अँ।
अनि उहाँहरूभन्दा महान व्यक्ति को हुन्छ, महान कलाकार?
सहकार्य गर्नुभएको छ हजुरले उहाँहरूसँग?
गरेको छैन, गरेको छैन।
गरेको छैन। अवसर पाउनुभयो भने गर्नुहुनेछ।
मलाई पुरुषोत्तम नेउपानेसँग चाहिँ रहर छ।
एकदम।
हजुर, उहाँ हाम्रो आफ्नो मान्छे पनि पर्नुहुन्छ।
हजुर, हजुरको रहर पुरा होस्।
हजुर।
ल, अब हामी एकदम अन्तिममा आइसकेका छौँ। कुरा एकदम मिठो भयो अनि हजुर चाहिँ सम्झेर यहाँसम्म आइदिनु भयो, मेरो निम्तोलाई सहर्ष स्वीकार गरिदिनु भयो, यसको लागि धन्यवाद।
हजुर। हजुर। हजुर।
हामी चाहिँ नयाँ भर्खरै सुरु गरिरहेछौँ, म पनि एउटा भर्खरै गीत गाउन सिकिरहेको कलाकार, अनि केही कार्यक्रमहरू पनि सुरु गरौँ भनेर चाहिँ हामीले नयाँ हो यो।
हजुर, हजुर। हजुर।
हजुरलाई चाहिँ यो कुराहरू यो सुधार्न पाए अझ राम्रो हुन्थ्यो भन्ने केही छ कि हामीलाई दिन पर्ने सल्लाह सुझावहरू?
होइन, अब मैले केही गर्छु भनेर अगाडि आइसके पछाडि केही सकारात्मक र केही नकारात्मक भइहाल्छ नै, होइन?
हजुर, एकदम। हजुर,
हामीले भन्नुभन्दा पनि, हामीले यसरी मिडियाको मार्फत तपाईँले यो गर्नुभन्दा पनि अप्रत्यक्ष रूपमा हजुरलाई सल्लाह सुझाव दिएको राम्रो, होइन र?
हजुर, एकदम। ल, एउटा मिठो गीत गाऊँ अनि छुट्यौँ।
हुन्छ, मेरो भर्खरै अस्ति भर्खरै मात्रै रेकर्ड भयो।
हजुर,
त्यो गीत चाहिँ मैले गाउँ कि के गरौँ, केटा जेन्ट्सले चाहिँ भोकल हाल्नु भएको छैन, होइन?
हुन्छ हुन्छ। ए, हजुर चाहिँ छुट्टीमा आउँदा।
हजुर, मैले हालिसकेँ, होइन?
हजुर,
त्यो हिसाबले त्यो नगाउँ है, त्यो नगाउँ, अर्को कुनै गाउँ है त।
हुन्छ हुन्छ हुन्छ
मेरो आफ्नै गीत गाउँछु है मैले।
हुन्छ हुन्छ।
मेरै पछि धाइरहनेहरू आजकल धेरै भाउ खोज्छन् के गरौँ, कुटुक्क मन खान्छ, कुटुक्क मन खान्छ, मन परेको मान्छेलाई बोलाउँदा नबोलेरै जान्छ, कुटुक्क मन खान्छ, मन परेको मान्छेलाई बोलाउँदा नबोलेरै जान्छ।
आहा, साह्रै मिठो गीत सुन्न पाइयो।
यो गीत है, यो पनि बजारमा आएको छैन है, सेपरेट राख्नु।
ए, आएको छैन, आउँदै गरेको छ।
हजुर, आउँदै गरेको छ, यो पनि आउँदै गरेको छ, पञ्चे बाजा पनि आउँदै गरेको छ।
ल, एकदम अल the बेस्ट, एकदम धेरै धेरै शुभकामना सफलताको।
हजुर, धेरै धेरै धन्यवाद
अनि यहाँसम्म आइदिनु भयो सम्झेर, यसको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पछि पनि हजुर नेपाल आउँदा मौका मिल्यो भने अवश्य भेट्नेछौँ।
हजुरलाई पनि। हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अहिलेलाई भने छुट्यौँ है। हस् हस्।
हस् हस्।